नागरिकको सेवा सुविधासँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य जस्तो संवेदनशील मन्त्रालयको मन्त्री नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। कोहलपुर नगरपालिकामा यहाँलाई हार्दिक स्वागत गर्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी कोहलपुर नगर अस्पतालबाट हुने स्वास्थ्य बिमा शुभारम्भ कार्यक्रममा गरिमामय उपस्थितिका लागि आभार व्यक्त गर्दछु। कोहलपुर नगरवासी र कोहलपुर नगरपालिकाबाट सेवा प्राप्त गर्ने नागरिकहरूको सेवालाई प्रभावकारी बनाउन नागरिकहरूको अभिमतको प्रतिनिधित्व गर्दै नगरपालिकाको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग गरिएका अपेक्षा र माननीय मन्त्रीज्यूबाट हुन सक्ने सकारात्मक सहयोगका लागि केही अनुरोध गर्न चाहन्छु। 1. कर्णाली प्रदेशको प्रवेशद्वार तथा सुदूरपश्चिम प्रदेशबाट समेत पाएक पर्ने बाँके जिल्लाकै मुटु केन्द्रको रूपमा कोहलपुर नगरपालिका रहेको छ। यसै अन्तर्गत रहेको कोहलपुर स्वास्थ्य चौकीलाई 2079 सालमा स्तरोन्नति गरी 15 शैय्याको नगर अस्पताल बनाउने निर्णयसहित 29 जना जनशक्ति सहितको दरबन्दी संरचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत भई नगर अस्पतालका लागि आवश्यक भौतिक संरचना निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। यहाँका जनस्वास्थ्य समस्यालाई मध्यनजर गर्दै अस्पतालका लागि आवश्यक ल्याब सहितको सीमित उपकरणको व्यवस्थापन गर्नुका साथै आज मिति 2081 साउन 25 गतेबाट स्वास्थ्य बिमा कार्यक्रम समेत शुभारम्भ गरिएको छ। अस्पतालबाट सहज, सरल, निशुल्क एवं पहुँचयोग्य स्वास्थ्य सुविधा उपलब्ध गराउनका लागि अत्याधुनिक उपकरणको व्यवस्थापन हुनुका साथै अतिरिक्त मन्त्रालयले निर्धारण दरबन्दी संरचना बमोजिमको जनशक्ति उपलब्ध गराउनु पर्ने अवस्था छ। साथै अस्पतालको सेवालाई चुस्त दुरुस्त बनाउन अत्याधुनिक भिडियो एक्सरे, प्रयोगशाला उपकरण, अन्य औजार तथा उपकरण आवश्यक पर्ने भएकाले मन्त्रालयबाट उपलब्ध हुने व्यवस्था मिलाइदिनु हुन समेत अनुरोध गर्दछु। 2. कोहलपुर नगरपालिका अन्तर्गत रहेका वडाहरूमध्ये भौगोलिक हिसाबले पहुँचका लागि पर्याप्त सडक पूर्वाधार नभएको कोहलपुर नगरपालिका वार्ड नम्बर 7 मा रहेको सहरी स्वास्थ्य केन्द्र मिति 2075 मा स्थापना भई सेवा प्रवाह भइरहेको छ। थारू समुदायको प्रमुख बाहुल्यता रहेको यस वडामा स्वास्थ्य पूर्वाधारको पर्याप्त अवस्था नभएकै कारण स्वास्थ्य उपचारका लागि नेपालगञ्ज वा कोहलपुर आउँदा बिरामीहरूको स्वास्थ्य अवस्थामा थप जटिलता सिर्जना हुने गरेको अवस्था समेत छ। उक्त स्वास्थ्य केन्द्रको भवन निर्माणका लागि आर्थिक वर्ष 2077-78 मा बोलपत्र आह्वान भएकोमा निर्माण व्यवसायको लापरवाहीका कारण समयमा सम्पन्न हुन नसकेको कारण नागरिकको थप शास्ति बेहोर्नु परेको यथार्थ हामी सामु छ। आधारभूत सेवा प्रवाहका लागि आवश्यक न्यूनतम पूर्वाधार समेत नहुँदा एकातर्फ स्वास्थ्य सेवा प्रभावकारी हुन सकेको छैन भने अर्कोतर्फ सेवाग्राहीले न्यूनतम स्वास्थ्य सेवाका लागि समेत सहर धाउनुपर्ने बाध्यता रहेको छ। भवन निर्माणका लागि ठूलो राशि आवश्यक पर्ने भएको र नगरपालिकाको स्रोत प्राप्त हुने अवस्था नदेखिएकोले स्वास्थ्य संस्थाको भवन निर्माणका लागि बजेट व्यवस्थापन गरिदिनका लागि माननीय मन्त्रीज्यू समक्ष हार्दिक आग्रह गर्दछु। 3. नेपाल सरकारका पूर्व स्वास्थ्य मन्त्री माननीय गगन कुमार थापाजीको अवधारणा अनुसार काठमाडौँमा स्थापित नगर स्वास्थ्य प्रवर्धन केन्द्र अनुसारकै स्वास्थ्य संस्था बनाउने विषयमा प्राप्त सहयोग एवं निर्देशन बमोजिम कोहलपुर नगरपालिका वार्ड नम्बर 15 मा नगर स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना भई स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। सो सेवा केन्द्रबाट चोटपटक लागेको ठाउँमा ड्रेसिङ, नवजात तथा बालरोगको एकीकृत व्यवस्थापन र खोप सेवा, पोषण कार्यक्रम, सुरक्षित मातृत्व सेवा समेतका आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। नगर स्वास्थ्य प्रवर्धन केन्द्रको थप सुदृढीकरण भएमा सो क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका अलावा अन्य पालिका एवं जिल्लाका सेवाग्राहीहरू समेत लाभान्वित हुने अवस्था छ। हाल नगर स्वास्थ्य प्रवर्धन केन्द्रका लागि आवश्यक जनशक्ति एवं पूर्वाधारको कमी भएको कारण सेवाग्राहीलाई अपेक्षित स्वास्थ्य सुविधा प्रदान गर्न सकिएको छैन। अत नगर स्वास्थ्य प्रवर्धन केन्द्रको स्तरोन्नतिका लागि अत्याधुनिक उपकरण सहितको तालिम प्राप्त जनशक्ति व्यवस्थापन गरिदिनु हुन माननीय मन्त्रीजी समक्ष सादर निवेदन गर्दछु। 4. पश्चिम नेपालमा एउटा पनि बाल अस्पताल छैन। कोहलपुरमा पाइक पर्ने क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई स्वास्थ्य सुविधा उपलब्ध गराउन कोहलपुर नगरपालिकाले बाल अस्पतालको गुरुयोजना निर्माण गरिसकेको छ। गुरुयोजना बमोजिम बाल अस्पताल निर्माणका लागि 2 बिघा जग्गा व्यवस्थापन गरी बाउन्ड्री वाल लगाउने कार्य सम्पन्न गरिएको छ। यसरी केही कार्य प्रारम्भ गरियो भए तापनि बजेट अभावको कारण अस्पताल निर्माण कार्यले गति लिन सकेको छैन। अत कोहलपुर नगर क्षेत्रभित्र सङ्घीय सरकार वा प्रदेश सरकारको मातहतमा रहने गरी बाल अस्पताल निर्माणको कार्यमा आवश्यक नेतृत्व, समन्वय एवं बजेट विनियोजन गरिदिई पश्चिम नेपालका आम नागरिकहरूलाई सेवा प्रवाह गर्न सहजीकरण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। 5. कोहलपुर नगरपालिका अन्तर्गत विभिन्न कार्यालयहरूबाट स्वास्थ्य सेवाका समायोजन, संशोधन वा समायोजन मिलान भई आएका स्वास्थ्य कर्मीहरूमध्ये यस नगरपालिकाका लागि तोकिएको दरबन्दीभन्दा 16 जना बढिरहेको अवस्था छ। कोहलपुर नगरपालिकाले प्रवाह गर्नुपर्ने सेवा क्षेत्र नगरपालिकामा रहेको जनशक्ति विश्लेषण गर्दा हाल कार्यरत जनशक्ति समेत अपर्याप्त हुने अवस्था छ। उल्लेखित 16 जना कर्मचारीहरूको व्यवस्थापन गर्दा कार्यालयलाई आवश्यक जनशक्ति अपुग हुने र यसै कार्यालयमा कामकाज गराउँदा आवश्यक तलब भत्ता समयमा प्राप्त नहुने गरेकोले कार्यालय सञ्चालनमा नियमित दबाव एवं समस्या सिर्जना हुने गरेको छ। अत उल्लेखित कर्मचारीहरूको दरबन्दी सहितको पदस्थापना कोहलपुर नगरपालिकामा गरिदिन हुनका लागि र नियमित मासिक तलब भत्ता निकासाको व्यवस्था गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। 6, पश्चिम नेपालका क्षेत्रमा बसोबास गर्ने थारू समुदायका व्यक्तिहरूका लागि लाग्ने एक प्रकारको वंशानुगत विशेष रोग सिकल सेल एनिमिया तथा थालेसेमिया हो। नेपाल सरकार विशेष अनुदानबाट कोहलपुर नगरपालिका अन्तर्गत सिकल सेल एनिमिया ल्याब 2077 सालमा स्थापना भई हालसम्म पश्चिम नेपालका धेरै नागरिकहरूलाई सेवा प्रवाह गरी आइरहेको बेहोरा जानकारी गराउँदछु। नेपाल सरकारबाट सिकल सेल ल्याब सञ्चालनका लागि विगत 3 वर्षसम्म विशेष अनुदानबाट रकम निकासा प्राप्त हुने गरेकोमा चालु आर्थिक वर्षमा उक्त कार्यका लागि रकम विनियोजन भएको देखिँदैन, जसबाट यस क्षेत्रका लाभग्राही वर्गहरूको सेवा प्रभावित हुने देखिन्छ। अत सिकल सेल एनिमिया ल्याब सञ्चालनका लागि माननीय मन्त्रीजीको नेतृत्व एवं विशेष पहलसहित नियमित कार्यक्रमहरूमा समावेश गरी बजेट व्यवस्थापन गरिदिनु हुनका साथै रोगका बिरामीहरूलाई आजीवन निशुल्क उपचारको व्यवस्था हुन साधन व्यवस्था गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। अन्त्यमा कोहलपुर नगरपालिकाको माग एवं आवश्यकतालाई हृदयङ्गम गरी उचित सम्बोधन हुने आशा एवं विश्वास लिँदै हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो ध्यानाकर्षण पत्र माननीय मन्त्रीजीलाई हस्तान्तरण गर्न चाहन्छु।